अनुशासनले, सिस्टमले देशलाई विकसित राष्ट्र बनाउँछ। पात्रको विकल्प खोज्ने हो, दलको विकल्प खोज्ने हो, व्यवस्थाको विकल्प खोज्ने होइन नि त।
योभन्दा
व्यवस्थालाई चाहिँ अब तपाईँको दोष दिएको छ, गणतन्त्रले के पायो, जनताले गणतन्त्रमा के पायो। अहिले त पढ्न जाने चाहिँ विद्यार्थीहरूको त ओहिरो छ जापानमा। नेपाली युवकहरू मिहिनेती छन्, काम गर्छन्, जाँगरिला छन्, फुर्तिला छन्। दुईटा प्लेन छ नेपालको, दुईटा प्लेन। हामी सँगसँगै उदाएका स्थापना भएका कतार एयरवेजले आज कति प्रगति गर्यो, थाई एयरवेजले कति प्रगति। एउटा मोटरसाइकल तपाईँलाई थाहा छ, बिहारबाट तपाईँले किन्नुभयो भने, बिहारमा गएर किन्नुभयो भने 80,000मा पाउँछ। त्यो मोटरसाइकल काठमाडौँ तपाईँले किन्नुभयो भने कतिमा पाउनुहुन्छ थाहा छ? 4 लाख 5 लाख पर्छ। हामी मिडियाकर्मीहरूले सुध्रिनु पर्यो, हामीले पनि आत्मसमीक्षा गर्नु पर्यो, कमी कमजोरी छ भने सच्याएर जानु पर्यो। फरक छ नि। अब जापानले विकासमा जुन किसिमको तीव्रता कायम गरेको छ, त्यहाँ सिस्टम छ, अनुशासन छ, त्यहाँको मान्छेहरू काम गर्छन्, 24 घन्टा काममा दत्तचित्त हुन्छन्, त्यहाँ हल्ला गर्दैनन्, त्यहाँ कुनै पनि किसिमको आरोप प्रत्यारोप गाली गलौज छैन, खालि काम काम काम। त्यहाँका जनताहरू अत्यन्त चाहिँ सभ्य छन्, सुसंस्कृत छन्। त्यहाँको जनताहरूमा ठुलो किसिमको एउटा अनुशासन चाहिँ के हो भन्ने कुरा पाठ सिक्न हामी जापान जानै पर्छ। म रेलमा यात्रा गर्दाखेरि पनि, सडकमा जाँदाखेरि पनि, विभिन्न ठाउँमा जाँदाखेरि पनि म 26 घन्टा जापानमा बिताएँ र 26 घन्टाको मेरो जापानको जुन किसिमको भ्रमणलाई हेर्ने हो भने धेरै चाहिँ हामीले त्यहाँबाट पाठ सिक्न सक्छौँ। विकासको मोडलको कुरा गर्दाखेरि पहिला जापान के थियो, आज जापान कहाँ पुग्यो, छेद विच्छेद भएको थियो, तर आज जापान विश्वको लागि अनुकरणीय उदाहरणीय सहर बनिसक्यो टोकियो। त्यहाँ ठुल्ठुला घर बनाउँदैन, बिल्डिङहरू बनाउँदैन, त्यहाँ राम्रा घर बनाउँछन्। त्यहाँका नागरिक धनी छन् र उनीहरूलाई सम्पत्तिको मतलबै छैन, उनीहरू काम गर्छन् र उनीहरू हप्तामा 2 दिन फेरि एकदम मनोरञ्जन गर्छन्, काम गर्छन्, 5 दिन लगातार काम गर्छन्, तर 2 दिन उनीहरू शनिबार आइतबार उनीहरू रमाइलो गर्छन्, मनोरञ्जनमा ध्यान दिन्छन्, खुसी रहन्छन्, खर्च गर्छन्, पैसा छ खर्च गर्छन्। हामीसँग पैसा छैन नेपालमा, नेपाली जनतासँग। अनि जनताहरू के गर्छन्? आलोचना गर्छन्, झगडा गर्छन्, द्वन्द्व गर्छन्, विवाद गर्छन्। हाम्रो काम भनेको आलोचनाको खेती भइसक्यो क्या, एकले अर्कालाई कसरी सिद्ध्याउने, अब कसैले चाहिँ नि प्रगति गर्यो भने त्यसलाई कसरी तल झार्ने, त्यो कसरी चाहिँ सम्पन्न भयो, कसरी त्यसले गाडी चढ्यो, कसरी त्यसले पैसा कमायो। कर्मशीलता काम हो क्या, त्यहाँको नागरिकको काम हो र इमान्दारिता र अनुशासन पनि हो क्या, सिस्टममा छ नि त त्यहाँ त। अब त्यहाँ कसैले फोहोर कहाँ फाल्ने, कहाँ राख्ने, के गर्ने भन्ने एउटा सिस्टम छ। तपाईँले चक्लेट खाएर त्यहाँ चाहिँ त्यो खोल कहीँ फाल्नुभयो भने तुरुन्त तपाईँलाई कारबाही हुन्छ। बिस्कुट खाएर त्यो छ नि, तपाईँले कहीँ केही गर्न पाउनुहुन्न, त्यहाँ हिँड्दाखेरि तपाईँ कसरी हिँडिरहनु भएको छ त्यहाँ सबै वाच गरिरहेको हुन्छ सिस्टमले, सिसी क्यामेराले। अनि तपाईँ एकदम अनुशासित हुनुहुन्छ। बाटो कहाँ काट्ने, कसरी काट्ने, बाटो काट्नको लागि त्यहाँ सिस्टम छ। सडकहरू एकदम राम्रा छन्, फराकिला छन्, चिल्ला छन्, सडकको कुनै पनि त्यहाँ समस्या छैन। इन्टरनेसनल सहर हो टोकियो, विश्वका छ नि पर्यटकहरूको लागि पनि गन्तव्य बनेको छ जापान। जापानबाट धेरै पर्यटकहरू नेपाल आउन चाहन्छन्, तर त्यो वातावरण छैन, एयरपोर्ट छैन। एयरपोर्ट राम्रो भएको भए हाम्रो देशमा र जहाजै चाहिँ प्रत्येक दिन पनि चलाउन सकिन्छ क्या। नेपाल वायु सेवा निगमलाई म आग्रह गर्न चाहन्छु, किनभने अहिलेको अवस्थामा चाह्यो भने अब हप्तामा 2 दिन छ, तर सातै दिन त्यहाँ जहाज लिएर जाने हो भने जापानी पर्यटकहरू नेपाल आउन चाहन्छन्। उनीहरू नेपाललाई अत्यन्त माया गर्छन् जापानका नागरिकहरूले, तर त्यो वातावरण छैन। हामीले ब्रान्डिङ गर्न सकेका छैन नेपालमा के के छ। जस्तो नेपालबाट जापानमा गएर रोजगारी गर्नेहरू नेपालीहरूको त्यहाँ ठुलो पहिचान पनि छ, करिब 2.5 लाख जति छ जस्तो लाग्छ मलाई नेपालीहरू त्यहाँ। उनीहरूले एउटा पहिचान बनाएका छन्, उनीहरू सम्पन्न पनि छन्। 80% चाहिँ नेपालबाट जापानमा गएर बस्नेहरू सम्पन्न भइसकेका छन्, उनीहरूलाई कुनै अभाव छैन, पैसा राम्रो कमाइसके। अब उनीहरू चाहिँ नेपाल पनि राम्रो होस्, विकास होस्, नेपालमा हामी गएर काम गर्ने वातावरण बनोस्। युवाहरूको चाहना के छ भन्दा लौ न हामीलाई साथ दिनु पर्यो, हामी नेपालमै जान चाहन्छौँ, नेपालमा गएर काम गर्न चाहन्छौँ, नेपालमा रोजगारी सिर्जना गरिदिनु पर्यो भन्नेहरू पनि धेरै छन्। युवाहरू पढ्न जान्छन्। अहिले त पढ्न जाने चाहिँ विद्यार्थीहरूको त ओहिरो छ जापानमा। प्रत्येक वर्ष 10,000, 20,000, 30,000 मान्छे गइरहेछ पढ्नको लागि मात्रै। अनि पढ्न भनेर जाने, त्यहाँ रोजगारी गर्ने, उनीहरू सम्पन्न बन्छन्। गजब छ जापानको विकासको मोडल। किन भन्दाखेरि 50 वर्ष अघिको जापान र आजको जापान, 50 वर्ष अघिको नेपाल र आजको नेपालमा आकाश जमिनको फरक छ। नेपालले के प्रगति गरेको छ, कुन चाहिँ क्षेत्रमा प्रगति गरेको छ नेपालले?
हामीले एउटा सञ्चार क्षेत्रमा अलिकति प्रगति गरेका छौँ। त्यसमा पनि हामी कुन किसिमको सञ्चार माध्यमबाट कुन किसिमको चाहिँ समाचारहरू सम्प्रेषण गरिराखेका छौँ र त्यसले समाजलाई के दिएको छ भन्ने कुरा हामीले समीक्षा गर्नुपर्छ। हामीले सकारात्मक कुरा दिउँ कि नकारात्मक कुरा दिउँ, देश बनाउने कुरा दिउँ कि विदेशमा बस्ने नेपालीहरूको भनाइ के छ भने अब तपाईँ बहस गर्नुहुन्छ, तपाईँ काम गर्नुहुन्छ, तपाईँको हामी रेडियो सुन्छौँ बिहानै, त्यहाँ कतिपयले के भन्यो भन्दाखेरि हामी अफिस जाँदाखेरि ठ्याक्कै नेपाली रेडियो नेटवर्क आइराखेको हुन्छ, हामी त्यो सुनेर अफिस पुग्छौँ। तर तपाईँहरूले सन्देश सकारात्मक दिनु पर्यो। हामी नेपाली रेडियो नेटवर्क, नेपाली बस प्रत्येक दिन सुन्छौँ भन्ने त्यहाँका नागरिकहरूको भनाइ। नेपालीहरू, नेपाली नागरिक छ नि त्यहाँ त, नेपालीहरू पनि त्यहाँ बसोबास गर्न थालिसके, घर जम्मा गरिसके। कतिपयले त नेपालीहरूले त्यहाँ जापानिज केटीसँग विवाह गरेर घर जम्मै गरिसक्यो उनीहरूले। विवाह गर्ने पनि धेरै छन् क्या, यताबाट जाने नेपालीहरूले जापानिजहरूलाई बिहा गरेका छन्। त्यो किसिमको त्यहाँ नेपाल जापान सम्बन्धमा त्यो किसिमको एउटा प्रभाव पनि देखिन्छ। नेपाली युवकहरू मिहिनेती छन्, काम गर्छन्, जाँगरिला छन्, फुर्तिला छन्, काम पनि गर्छन्, त्यो पनि देखिया छ। जापानमा गएका नेपालीहरू एकदम खुसी पनि छन्, तर उनीहरूको चित्त दुखाइ के छ भने नेपालमा विकास भएन, विकास हुन सकेन, नेपालमा प्रगति हुन सकेन, अब कसरी हुन्छ हामी नेपालमा गएर काम गर्ने वातावरण बनाइदिनुहोस् भन्ने उनीहरूको चाहना छ। म के भन्छु भन्दाखेरि अनुशासनले, सिस्टमले देशलाई विकसित राष्ट्र बनाउँछ। नागरिकले काम गर्नुपर्छ, 24 घन्टामा 18 घन्टा 20 घन्टा काम गर्नुपर्छ भन्ने कुरा जापानी नागरिकबाट हामीले सिक्नुपर्छ। यहाँ 6 घन्टा काम गरेपछि मैले आज चाहिँ ठुलो काम गरेँ, ठुलो उपलब्धि गरेँ भनेर मान्छेहरू बखान गर्छन्। 80-82 वर्षको ज्येष्ठ नागरिकहरूले काम गरिरहेछन्, व्यापार व्यवसाय गरिरहेछन्, मतलबै छैन। प्रधानमन्त्री सडकमा आइराखेको हुन्छ, मन्त्री सडकमा आइराखेको हुन्छ, उसको काम गरिराखेको हुन्छ, मन्त्रीले बढार्छ, सफा गर्छ।
राजनीतिको मतलब भएन, कामको मतलब भयो तपाईँलाई।
कामको मतलब छ काम गर्ने काम हो। राजनीति गर्ने मान्छेहरूको पनि त्यो काम हो, सरकारमा बस्ने, सरकार चलाउने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, उनीहरूले काम गरिरहेछन् भने त्यहाँको नागरिकलाई मतलबै छैन। चुनावमा चाहिँ मतदान गरिदिन्छन्, अब त्यसपछि उनीहरूलाई मतलबै छैन, जोसुकै आओस्, किनभने उनीहरूलाई कुनै समस्यै छैन त्यहाँ। हामीले एक्लै अर्कालाई चाहिँ गाली गर्ने, एक्लै अर्कालाई सिद्ध्याउने, अर्काको प्रगति देख्न नचाहने। पहिला प्रगति देख्न चाहनु पऱ्यो नि त, प्रगति भएको कुरा खुसी हुनु पऱ्यो नि त। अब जापानमा एउटा गाडी तपाईँको 60,000 नेपालीमा पाउँछ, उनीहरूले हामी कहाँ 60,000मा गाडी पाउँछ? एउटा गाडी 60,000मा पाउँछ, कति सस्तो छ गाडी हेर्नुहोस् न, त्यहाँ त्यही उत्पादन हुन्छ। अब हामी कहाँ त्यही गाडी 50 लाख पर्छ, अनि नेपालले कसरी 60 लाख पर्छ, त्यहाँ 60,000 पर्ने गाडी नेपालमा 60 लाख पर्छ, अनि नेपालले कसरी प्रगति गर्छ? एउटा मोटरसाइकल तपाईँलाई थाहा छ, बिहारबाट तपाईँले किन्नुभयो भने, बिहारमा गएर किन्नुभयो भने 80,000मा पाउँछ। त्यो मोटरसाइकल काठमाडौँमा तपाईँले किन्नुभयो भने कतिमा पाउनुहुन्छ थाहा छ? 4 लाख 5 लाख पर्छ। अनि यति ठुलो महँगाई छ हाम्रो देशमा, महँगी छ, अनि हाम्रो देशमा विकास हुन्छ? नागरिकहरू त ठुलो समस्यामा छन्। नागरिकहरूको बारेमा कसैलाई चिन्तै छैन, चासै छैन। नागरिकहरूलाई कसरी सम्पन्न बनाउने, उनीहरूलाई कसरी उद्योग धन्दामा चाहिँ लिएर जाने, उनीहरूलाई कसरी काममा दत्तचित्त बनाउने, कृषिमा हाम्रो देशमा धेरै सम्भावना छैन। सबै सुध्रिनु पर्यो, किनभने हामी पनि सुध्रिन पर्यो, हामी मिडियाकर्मी पनि सुध्रिन पर्यो, हामीले पनि आत्मसमीक्षा गर्नु पर्यो, कमी कमजोरी छ भने सच्याएर जानु पर्यो।
भनेर सुध्रिन पर्यो।
किनभने हामीले समाचार दिँदाखेरि सकारात्मक कुराहरू पनि दिनु पर्यो, राम्रो कुराहरू दिनु पर्यो, राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नु पर्यो। कामको बारेमा, विकासको बारेमा खालि नेताहरूको गुणगान गरेका छौँ, नेताहरूको मात्र कुरा सुनाएका छौँ, जनताको बारेमा, जनताको एजेन्डाको बारेमा चित्त बुद्धो जवाफ हामीले छ नि जनतालाई दिन सकेका छैन।
हामी राजनीति मात्रै बहस गरेर भएन,
जनताले हामीलाई प्रश्न गरिरहेको छ नि, खै यो क्षेत्रमा काम भएन, विकास भएन, प्रगति भएन, उन्नति भएन भने हामीले खोइ बहस गर्न खोज्छौँ।
जनताका आवाजलाई बढी ल्याउनु पर्यो।
तथ्याङ्क लिएर क्या, तथ्याङ्क लिएर जस्तो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको पनि त 17 वर्ष भयो नि त। 17 वर्षमा कुन क्षेत्रमा हामीले प्रगति गऱ्यौँ तथ्याङ्क हामीसँग छ। स्वास्थ्यमा, शिक्षामा, पूर्वाधारमा, कृषिमा, पर्यटनमा के प्रगति भयो? एउटा राम्रो एयरपोर्ट छैन, अन्तर्राष्ट्रिय एयरपोर्टको हालत हविगत त्यस्तो छ। दुईटा प्लेन छ नेपालको, दुईटा प्लेन। हामी सँगसँगै उदाएका, स्थापना भएका कतार एयरवेजले आज कति प्रगति गर्यो, थाई एयरवेजले कति प्रगति गर्यो, अरू कुरा छोडिदिनुहोस् न। तर हामी कहाँ छौँ? दुईटा जहाज छ नेपालको, अनि त्यो जहाज अन्तर्राष्ट्रिय क्षेत्रमा छ नि, कसरी अगाडि बढ्छ? ठुलो जहाज दुईटा छ अन्तर्राष्ट्रिय क्षेत्रमा जाने उड्ने। अब हामी त्यही जहाज जापान पठाउनु परेको छ, त्यही जहाज हामीले युरोप, अहिलेसम्म हाम्रो जहाज उडेको छैन, युरोपबाट कसरी पर्यटक आउने? अमेरिकामा हाम्रो जहाज कहिले उड्ला, क्यानाडा कहिले उड्ला? त्यो सपना जस्तो भइसक्यो नि त। अनि नेपालीहरू विश्वमा छन्, अब उनीहरू आफ्नो देशको न जहाज चढ्न पाउँछन्, न आफ्नो देशको छ नि विकास देख्न पाउँछन्।
न प्रगति देख्न पाउँछन्। उनीहरू विदेशमा बसेका छन्, नेपालमा प्रगति होस् भनिरहेछन्। यहाँको राजनीति नेतृत्व चुकेको चुकै चुकेको चुकै, सुशासन छैन, कुशासन छ। अब व्यवस्थामाथि प्रश्न उठेको उठै छ। जापानमा एउटा व्यवस्था आएपछि त्यहाँ कसरी प्रश्न उठाउँछ? प्रजातन्त्र भनेको प्रजातन्त्र हो। भारतमा प्रजातन्त्र भनेको प्रजातन्त्र हो नि। त्यहाँ व्यवस्थामाथि जतिसुकै प्रहार भए पनि व्यवस्था त सर्वोत्कृष्ट व्यवस्था हो नि त। हामी कहाँ ल, तर व्यवस्थामाथि प्रहार भइरहेछ हामी कहाँ।
पात्र खराब हुन सक्छन्, व्यवस्था
70 वर्ष भयो लोकतन्त्र आएको, लोकतन्त्रमाथि प्रहार सुरु गर्यो। अब व्यवस्थाको विकल्प खोज्नुपर्छ, पात्रको विकल्प खोज्ने हो, दलको विकल्प खोज्ने हो, व्यवस्थाको विकल्प खोज्ने होइन नि त।
योभन्दा उत्कृष्ट व्यवस्था।
व्यवस्थालाई चाहिँ अब तपाईँको दोष दिएको छ। गणतन्त्रले के पायो, जनताले गणतन्त्रमा के पायो? व्यवस्था परिवर्तन गऱ्यौँ, अवस्था खोइ परिवर्तन भएको। अवस्था परिवर्तन गर्नतिर लाग्नु पऱ्यो नि त, जनतालाई खुसी राख्नु पऱ्यो नि त, जनताको मागलाई सम्बोधन गर्नु पऱ्यो नि त। नेताहरू पहिला आफू सुध्रिनु पऱ्यो भन्छु म त। नेताहरूको जीवनशैली, कार्यशैली सरल हुनु पर्यो, सिम्पल हुनु पर्यो। जापानमा हेर्नुहोस् न, कुनै तामधामै छैन त्यहाँ, मान्छे मतलबै छैन। पैसा छ, अर्बपति छन्, खर्बपति छन्। एकजना मैले ज्येष्ठ नागरिकलाई भेटेँ, उहाँको यति पैसा छ कि 2 खर्ब रुपियाँ छ अरे, तर श्रीमान श्रीमती मात्रै, छोराछोरी पनि छैन। त्यो पैसाको मतलबै छैन, ट्याक्स तिरै बस्यो। त्यस्ता मान्छेहरू छन् जापानमा। Thank you so much, नमस्ते।